नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहायै स्वधायै नित्यमेव नमो नमः। पितृचरणकमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। समस्त पितृहरूको दिव्य आशीर्वाद हजुरहरू सबैमा बर्सिरहोस्। आज मिति 2083 साल असार महिना 30 गते मङ्गलबार, तदनुसार जुलाई 14 तारिक सन् 2026, नेपाल सम्बत 1146 तछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, आषाढ कृष्ण पक्षको आज औँसी तिथि, पुनर्वसु नक्षत्र, व्याघात योग, किंस्तुघ्न करण, आनन्दादि योगमा आज स्थिर योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 18 मिनट रहेको छ भने सूर्यास्त साँझ ठिक 7 बजे हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मिथुन राशि हुनेछ। चन्द्रमाको वास पश्चिम दिशामा, चन्द्रमाको स्वरूप आज पहेँलो। आज यात्राको लागि दक्षिण र पश्चिम लागि उत्तम मानिएको छ। आज दर्श श्राद्ध र हलो बार्ने दिन आज रहेको छ। आजको दिन पवित्र नदीहरूमा स्नानको ठुलो महत्त्व आज रहन गएको छ भने आजको दिन पितृलाई सिधा दान गर्नु, पितृको लागि स्मरण गर्नु, बत्ती बालिदिनु, पूजा गर्नु अति शुभ दिन हो आजको दिन। तर आज नयाँ काम भने कुनै पनि सुरु नगर्ने। कुनै गर्भिणी नारी हुनुहुन्छ भने अपरेसन पनि आज गर्नु त्यति राम्रो मानिँदैन। आजको लागि औँसी तिथि रहनेछ। 3 बजेर 56 मिनटसम्म औँसी रहनेछ। यदि अपरेसन गर्नै पर्यो भने 3 बजेर 56 मिनट पछि गर्नुहोला, प्रतिपदा तिथि लागेपछि गर्नुहोला। आजको दिन विशेष गरेर आज औँसीको दिनमा सकेसम्म शरीरमा तेल नलगाउने, कपाल नकाट्ने, अब आज नयाँ कपडा लगाउन सुरु नगर्ने, नयाँ काम पनि गर्न सुरु नगर्नु भनेर शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन यस्तो दिन हो। आजको दिनमा विशेष गरेर आज मङ्गलबार मकर राशिको लागि घातबार हो र मङ्गलबार तुलसी पत्र बेलपत्र नटिप्ने, भगवानलाई आज केरा भोग लगाउने, भगवानको लागि आज लड्डु भोग लगाउनु पनि सकिन्छ। आजको दिन राम्रो दिन हो र आज राता फुल सेता फुलले भगवानको पूजा आराधना अति शुभ मानिन्छ आजको दिन। र आजको दिनलाई राम्रो होस् भन्नुको लागि पितृ चरण कमलेभ्यो नमः, पितृलाई स्मरण गर्नु, वन्दना गर्नु, आजको लागि राम्रो फल प्राप्ति हुन्छ। आज कुनै पनि काम नगर्नु भनिएको छ, गर्नै पर्यो भने पनि राम्रो बेलामा गर्नुहोला। आज राहु काल आज 3 बजेर 39 मिनटदेखि 5 बजेर 22 मिनटसम्म राहु काल हुनेछ। राहु कालमा नयाँ काम सुरु नगर्नुहोला। प्रस्तुत छ आजको लागि दिनभरिको बार बेला। बिहान 5 बजेर 17 मिनटदेखि 7 बजेसम्म रोग बेला, 7 बजेर 1 मिनटदेखि 8 बजेर 43 मिनटसम्म उद्वेग बेला, 8 बजेर 44 मिनटदेखि 10 बजेर 26 मिनटसम्म चौर बेला, 10 बजेर 27 मिनटदेखि 12 बजेर 9 मिनटसम्म लाभ बेला, 12 बजेर 10 मिनटदेखि 1 बजेर 52 मिनटसम्म अमृत बेला, 1 बजेर 53 मिनटदेखि 3 बजेर 35 मिनटसम्म काल बेला, 3 बजेर 36 मिनटदेखि 5 बजेर 18 मिनटसम्म शुभ बेला, 5 बजेर 19 मिनटदेखि 7 बजेर 1 मिनटसम्म रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हामीहरूलाई घरमा बेला बेलामा कहिले कहिले ग्रहले सताइराख्छ। अब कहिले नयाँ काम गर्नु पर्ला, त्यस्तो अवस्थामा जहिले सुकै गुरुलाई बोलाएर पनि साध्य हुँदैन। कहिले कहिले आफैले पनि ग्रहलाई शान्ति गर्नु, पूजा गर्नु अति शुभ मानिन्छ। हजुरहरूले अब अहिले हातमा कापी कलम छ भने एउटा कापी कलम लिनुहोस्। म हजुरहरूलाई ग्रह पूजा गर्ने तरिका बताउने छु। यो हो, यसमा पृष्ठ सङ्ख्या रहेको छ 226 पृष्ठमा ग्रह पूजाको बारेमा यस पुस्तकमा रहेको छ। अब यहाँ ग्रह पूजा कसरी गर्ने हजुरहरूलाई म बताउँदैछु। सर्वप्रथम हजुरहरूले घरमा पूजा गर्ने ठाउँमा उत्तरतिर ईशान कोणतिर कलश राख्नुभएको हुन्छ। कलशमा पूजा गर्नुहुन्छ। जहिलेसुकै हरेक घरमा मैले पूजा गरेको देख्छु, हजुरहरूले पनि गर्नुभएकै छ। त्यही पूजा गर्ने जुन कलश छ त्यही कलशमा हजुरहरूले अलिकति अक्षता बनाउनु र फुलहरू राख्नु, 9 थरीका फुल राख्नु र राता सेता पहेँला ध्वज अक्षताहरू बनाउनु। सेता अक्षता चामल धोएर राख्नु, पहेँला अक्षता केसरी राख्नु र राता अक्षता अबिर राखेर बनाउनु। र यसरी ती अक्षता राखिसकेपछि अब त्यही कलशमा फुलहरू, आँप पिपलका पातहरू राख्नुहोला।
र फुलहरू दुबोहरू राख्नुहोला र त्यसमा वरुण देवताभ्यो नमः र त्यो पहिला पूजा गर्नु वरुण देवतालाई, त्यसपछि अनि ग्रहहरूलाई हजुरले पूजा गर्ने सम्झिने गर्नुहोला। सर्वप्रथम रातो अक्षता लिनु र एउटा रातो फुल लिएर श्री सूर्य नारायणाय नमः त्यही कलशमा चढाइदिनु। अब सेतो अक्षता र फुल लिनु र ओम सोमाय नमः भन्नु, त्यही चढाइदिनु त्यही कलशमा, चन्द्रमाको पूजा भयो। अब अर्को ओम अङ्गारकाय नमः भन्नु, त्यसपछि त्यही कलशमा चढाइदिनु, मङ्गलको पूजा भयो। ओम बुम बुधाय नमः, फेरि पहिला अक्षता लिनु र त्यही चढाइदिनु, बुध देवताको पूजा भयो। फेरि पहिलो अक्षता ओम ब्रीम बृहस्पतये नमः भन्नु, पहिलो फुल र त्यो पहिलो अक्षता लिएर त्यहीँ चढाइदिनु, बृहस्पति देवताको पूजा भयो। ओम सुम शुक्राय नमः भन्नु, सेता अक्षता सेता फुल चढाइदिनु, त्यहाँ शुक्रको पूजा हुन्छ। ओम सम शनैश्चराय नमः भन्नु, अलिकति कालो तिल र निला फुलहरू चढाएर शनि देवतालाई चाहिँ सम्मान गर्नु, पूजा गर्नु। अब फेरि दुबो लिनु र तिल लिएर ओम राम राहवे नमः भन्नु, त्यहीँ पूजा गरिदिनु, त्यही कलशमा चढाउनु, राहुको पूजा भयो। ओम केम केतवे नमः भन्नु र दुबो फुल लिएर जौ तिल दुबो फुल तिल लिएर त्यहीँ चढाइदिनु, केतुको पूजा भयो। ओम सूर्यादि नवग्रह देवताभ्यो नमः भन्नु र नवग्रहलाई नै त्यहीँ यसो जलहरू चढाइदिनु 4-5 पटक, चन्दन अक्षता फुल ध्वजाहरू र धुपदीप नैवेद्य गरेर नैवेद्य भोग लगाउनु। ल ब्रह्मा भगवान नवग्रहहरू हाम्रो घरमा सदैव रक्षा गर्नु भनेर हात जोड्नु, ढोक गर्नु। बस त्यति भएपछि तपाईँको घरमा अवश्य नवग्रह प्रसन्न हुन्छन्। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि।
तपाईलाई आत्मीयजनको सहयोग मिल्दै जाने दिन देखिएको छ। व्यापार व्यवसाय लाभदायी रहनेछ। आफ्नो पिता माताको आशीर्वादले तपाईँले आँटेका काम पुरा सफल गर्नुहुनेछ। आजको दिनमा तपाईँलाई भाग्यले साथ दिँदै जानेछ। नयाँ नयाँ काम गर्ने अवसर जुटेर आउला। कार्यक्षेत्रमा अझै सहयोगीहरूले तपाईँलाई सहयोग गर्ने नै देखिएको छ। आजको दिन तपाईँको परिश्रमको उचित मूल्याङ्कन पनि हुनेछ। नयाँ नयाँ रोजगारीको लागि पनि नयाँ नयाँ अवसर फेला पर्ने आजको दिन हो। आजको दिनमा तपाईँको लागि धेरै राम्रा उत्तम ग्रहहरू चलिरहेका हुनाले तपाईँको दिन आज फलदायी अति राम्रो दिव्य दिन देखिएको छ। र आजको दिन स्वास्थ्यको दृष्टिकोणले पनि शरीरमा फुर्ती उमङ्ग जागेर आउने, आज सरकारी कार्यमा पनि तपाईँलाई आज राम्रो सहयोग मिल्ने खालको समय देखिरहेको छ। समय अति उत्तम बलवान समय चलिरहेको छ, जस कारणले गर्दा तपाईँले आज केही न केही राम्रो फड्को मारेर अगाडि पुग्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। आजको दिन तपाईँको लागि गरिरहेको काममा पनि राम्रो फड्को मार्ने, समग्र दिन यहाँको लागि अनुकूल समय वातावरण देखिरहेको छ। आत्मीयजनबाट विशेष लाभ मिल्ने हुनाले आजको दिन तपाईँले केही न केही तरक्की, उन्नति, प्रगति, सफलताको योग आज तपाईँलाई मिल्ने, आजको दिन तपाईँको मेहनतको उचित मूल्याङ्कन हुने राम्रो शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क 2, सफलताको सूत्र। कुनै पनि काम गर्दा हनुमानजीलाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
दिन तपाईँको आँटेको काम पुरा हुने खालको शुभ दिन यहाँको रहेको छ। नोकरीमा पदोन्नति वा पुरस्कार अथवा काममा निकै रुचि जाग्ने दिन हो। आज रोमाञ्चक लाभदायी कार्यहरू बन्ने तपाईँको ग्रह देखिएको छ। प्रेममा मिलनको सुखद अवसर प्राप्ति होला। लक्ष्मी माताको दिव्य कृपाले गर्दा तपाईँको घर परिवारमा खुसियाली छाउने दिन आज रहेको छ। आज दैनिक काम कारोबारबाट सुख समृद्धि बढ्दै आउला। आफूले आँटेका काम बेलामै सम्पन्न हुँदै जाने योग बनेको छ। विशिष्ट व्यक्तिबाट तपाईँलाई सहयोग मिल्ने खालको समय देखिएको छ। बहुमूल्य सम्पत्ति कारोबारबाट विशेष लाभ मिल्ने आजको दिन हो तपाईँको। तपाईँका इष्टमित्रहरूबाट रमाइलो भेटघाट, हाँसखेल, मनोरञ्जन, मिष्टान्न भोजनको सुखद अवसरले तपाईँको मन आज प्रफुल्ल हुने, सोचेका काम पुरा हुने आजको दैनिक ग्रह गोचर तपाईँको लागि भने यस्तो राम्रो दिव्य सुन्दर दिन आज तपाईँको देखिएको छ। आजको दिन तपाईँले भने यस्ता कामभन्दा आफैलाई खुसियाली छाउने, मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, सबै व्यक्ति तपाईँप्रति आकर्षित हुने दिन हो। माया प्रेममा पनि।
पनि त्यस्तै प्रगाढता आउला। दाम्पत्य जीवनमा खुसियाली छाउला। समय तपाईँको लागि आज राम्रो उत्तम दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम विद्यायै नमः। शुभ देवता भगवती सरस्वती। शुभ अङ्क 4। आजको लागि सफलताको सूत्र। यदि जिन्दगीलाई खुबसुरत बनाउनु छ भने सहन सिक्नुहोस् र जवाब दिन नदिनुहोस्। चुप रहेर आफ्नो लक्ष्यमा अगाडि बढ्नुहोस्, तपाईँ सफल हुनुहुनेछ।
मिथुन राशि।
दिन तपाईँको लागि अत्यन्त राम्रै ग्रह देखिएका छन्। आज बृहस्पति ग्रह राम्रो भएको हुनाले आकस्मिक रूपमा मान सम्मान पद प्रतिष्ठा बढ्ने, आर्थिक दृष्टिकोणले पनि आजको दिनमा तपाईँलाई राम्रो प्रगति उन्नतिको योग देखिन्छ। आज घर परिवार आफन्तको सहयोग राम्रो यो बनिरहेको छ। गाडी वाहन भूमि भवनबाट आज तपाईँलाई राम्रो अवसर जुट्ने देखिएको छ। उद्योग कल कारखानाबाट राम्रो लाभ मिल्ला। आर्थिक समस्याहरू हट्दै जालान् र राम्रो तरक्की उन्नतिको योग छ। सरकारी नोकरीमा हुनुहुन्छ भने पद बढेर आउला अथवा तरक्की उन्नतिको योग बन्दै जानेछ। शिक्षाको कारोबार पनि लाभदायी रहला। तपाईँको लागि सेयर बजारको लागि पनि आजको दिन तपाईँको लागि अनुकूलै दिन हो। घरमा केही न केही माङ्गलिक कार्यहरू हुने अवसर पनि जुटिरहेको छ। प्रेम सम्बन्ध पनि सुमधुर बन्दै जाने, दाम्पत्य जीवनमा खुसियाली छाउने। समग्रमा आजको दिनलाई निहालेर हेर्दा आजका ग्रह गोचर राम्रा छन्। साहित्य कलाको क्षेत्र पनि यहाँको लागि फलदायी देखिएको छ। शरीर पनि स्वस्थ रहला, घर परिवारमा खुसियाली छाउला। समग्र दिन यहाँको लागि आज अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज लक्ष्मी माताको दिव्य कृपा बर्सिने, सोचेका काम पुरा हुने दिव्य दिन रहेको छ। आजको लागि शुभ मन्त्र रहन गएको छ। आजको मन्त्र हो ओम श्री कृष्णाय नमः। शुभ मन्त्र, शुभ देवता कृष्ण भगवान। शुभ अङ्क तपाईँको आज 8। शुभ सफलताको सूत्र तपाईँको रहेको छ। कुनै पनि महत्त्वपूर्ण काम गर्न जाँदा आत्मविश्वासका साथमा भगवान नारायणलाई स्मरण गरेर अगाडि बढ्नुहोस्, अवश्य सफलता मिल्नेछ।
कर्कट राशि।
आजका ग्रह गोचरले गर्दाखेरि कामको बीचबीचमा केही न केही समस्या आउन सक्ने सम्भावना भएको दिन हो आज। कसै कसैलाई शरीरमा चोटपटक पनि लाग्न सक्छ। तपाईँ सवारी साधन चलाउँदा, बाटो काट्दा, भर्याङ चढ्दा ध्यान दिएर हिँड्नुहोला। आज प्रेम सम्बन्धमा पनि निराश हुन सक्ने समय चलिरहेको छ। समय त्यति भरपर्दो भने होइन, तर शत्रुले दुःख पनि दिन सक्ने समय देखिएको छ। अरूको विश्वास गर्दाखेरि घात पनि हुन सक्छ। आजको दिन जे काम गर्नु छ एकदम सुझबुझका साथमा काम गर्नुहोला। आजको ग्रह गोचरले त्यति राम्रो साथ दिइरहेको छैन। कोही कोही व्यक्तिले रुखो बोलीले तपाईँलाई दुःख पनि दिन सक्छन्। नराम्रो कुरा पनि तपाईँको पछाडिबाट छुरा हान्न पनि सक्छन् र पछाडिबाट कुरा काट्ने व्यक्तिहरू पनि सक्रिय हुने खालको समय छ। आदि आदि समस्यालाई मध्यनजर गर्दै आजको दिन तपाईँ हरेक कार्यमा हरेक क्षेत्रमा सावधानी अपनाएर लगनशील भएर आहार विहारमा, खानपानमा, लेनदेनमा विचार पुऱ्याएर काम गर्नुहोला। ठुला ठुला काम भने आज हात नहाल्नुहोस्। गरेका काम मात्रै राम्रोसँग ध्यान दिएर काम गर्नुहोला। आजको दिन अरूलाई ऋण दिनु, नयाँ काम सुरु गर्नु विभिन्न रूपमा आजको ग्रह गोचरले साथ दिएको छैन। सावधानीपूर्वक काम गर्नुहोला। झैझमेलाबाट बचेर अगाडि बढ्नु यहाँको लागि राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम जय हनुमान। शुभ देवता हनुमानजी। शुभ अङ्क 8। सफलताको सूत्र। असफलता त्यो सबक हो जसले तपाईँलाई अझै उत्कृष्ट हुने मौका दिन्छ।
सिंह राशि।
एकादशे सर्वलाभम। आज तपाईँको ग्रह गोचरलाई निहालेर हेर्दा आज 11औं भावमा चन्द्रमा गएर बसेको हुनाले तपाईँको उच्च मनोबल बढेर आउने दिन हो। आजको दिन तपाईँको लागि जे काम गर्नुभएको छ त्यो काममा तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय चलिरहेको छ। आजका लागि ग्रह गोचरलाई निहालेर हेर्दा तपाईँको बोली वचनबाट सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। आज दाजुभाइ दिदीबहिनीबाट पनि तपाईँलाई सहयोग सद्भाव मिल्ने खालको समय छ। मातापिताको आशीर्वाद पनि तपाईँलाई आज राम्रो रहनेछ भने आजको दिन पठन पाठनलाई निहालेर हेर्दा पञ्चम भावले तपाईँलाई राम्रो साथ दिइरहेको छ। आजको दिन छैठौँ भावलाई हेर्दाखेरि शत्रुहरू परास्त हुने, मित्रहरू बढ्ने देखिन्छ।
सातौं भावमा हेर्दाखेरि आजको दिन माया प्रेममा रमाउने, दाम्पत्य जीवन खुसियाली पूर्ण हुने खालको समय चलिरहेको छ भने आजको स्वास्थ्यको लागि पनि राम्रो देखिएको छ भने भाग्यले साथ दिने नै छ। आजको दिन तपाईँको लागि राम्रो छ। कर्म क्षेत्रमा राम्रा ग्रह चलेको हुनाले आज समाजमा तपाईँको छुट्टै पहिचान हुने, सबैले तपाईँलाई सहयोग गर्नेछन्, भाग्यले साथ दिँदै जानेछ। आजको दिन सोची आँटेका सबै काम तपाईँको पुरा हुने खालको समय चलिरहेको छ भने आय आर्जनको क्षेत्र पनि राम्रो देखिएको छ। कमाई राम्रै हुनेछ आजको दिन तपाईँको लागि भने तपाईँले आज खर्च पनि सन्तुलन मिलाएर गर्ने खालको समय समग्र दिन यहाँको लागि निकै राम्रो चलेको छ। आजको लागि शुभ मन्त्र गृहलक्ष्मी नमः, शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 5, सफलताको सूत्र। जीवन कठिन छ तर सङ्घर्ष गर्दै जो अगाडि बढ्दछन् उनी नै सफल हुन्छन्।
कन्या राशि।
आजको दिन तपाईँको लागि निकै फलदायी राम्रो दिन देखिएको छ। हरेक काममा सफलता मिल्दै जानेछ। कतै न कतैबाट शुभ समाचार पनि आज सुन्न पाइएला। राम्रा राम्रा कामले आज तपाईँको मन उत्साहले भरिपूर्ण रहला। भोलिको प्रभावले आर्थिक क्रियाकलापमा पनि तपाईँलाई निकै फाइदा हुनेछ। आज घर परिवार बीचमा स्वादिष्ट भोजनको आनन्द मिल्ने खालको समय चलिएको छ। बिछोडिएका आफन्तसँग भेटघाट हुने अवसर पनि जुटिरहेको छ। तपाईँको मेहनतले तपाईँलाई आज राम्रो परिणाम दिलाउने खालको समय देखिन्छ। दिगो फाइदा हुने खालका कामहरू पनि हुनेछन्। आज पहिला गरेका कामको नतिजा आज राम्रो आउने देखिएको छ। आय आर्जन बढ्दै जाला। आज उठ्नुपर्ने रकम पनि हात पर्ने खालको समय हो। समय राम्रो चलिरहेको छ। विभिन्न अवसरहरूले तपाईँलाई साथ दिँदै जानेछ। तपाईँको आजको दिन गरेको मेहनतको फल खेर जाने छैन। गरेको काम तपाईँको लागि एकदम सान्दर्भिक र सफल हुनेछ। कामको सन्दर्भमा विशिष्ट व्यक्तिहरूसँग भेटघाटको योग बनिरहेको छ। नोकरी तथा पेसागत व्यवसायबाट पनि मनज्ञ आय आर्जन होला। आजको दिन सानो प्रयत्नले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने, यस मान सम्मान प्रतिष्ठा बढ्ने राम्रो दिव्य दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम इष्टदेवताभ्यो नमः। शुभ देवता इष्टदेव, शुभ अङ्क 7, सफलताको सूत्र। भाग्यमा भएको कुरा अवश्य हुन्छ, धैर्य गर्नुहोस्, एक दिन तपाईँ अवश्य सफल हुनुहुनेछ।
तुला राशि।
आजको दिन तपाईँको समग्रमा हेर्दाखेरि अति राम्रो दिन देखिएको छ। घर परिवारमा केही न केही राम्रा कामहरू बढ्ने अवसर जुटिरहेको छ। आत्मीयजनबाट पनि तपाईँलाई पूर्ण सहयोग मिल्ने खालको समय चलिरहेको छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउँदा आफूलाई नै खुसियाली हुने आजको दिन तपाईँको देखिन्छ। ठुला बडाले पनि तपाईँको मेहनतको निकै कदर गर्नेछन्। राजनैतिक कार्यमा तपाईँलाई सफलता मिल्ने देखिएको छ। आजको दिन तपाईँलाई भाग्यले साथ दिने, महत्त्वपूर्ण कार्यमा सरिक हुने अवसर जुटिरहेको छ। आजको दिन तपाईँको लागि तपाईँका ग्रह गोचर अति राम्रा देखिएका हुनाले आज हरेक क्षेत्रमा तपाईँले राम्रो फड्को मार्न सफल हुनुहुनेछ। शैक्षिक क्षेत्रका कामहरू पनि पुरा हुँदै जानेछन्। आजको दिन तपाईँको लागि रोकिएका काम बन्ने, नयाँ काम बन्ने अवसर पनि ग्रहले जुटाइरहेको छ। आत्मबल बढाएर काम गरियो भने तपाईँलाई आज अझै पूर्ण लाभ मिल्ने, भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ने खालको समय चलिरहेको छ। प्रेम प्रसङ्गका लागि पनि आजको दिन राम्रो दिन हो। विद्यार्थीहरूका लागि शैक्षिक क्षेत्रबाट राम्रो सफलता मिल्ने देखिएको छ। जागिरमा पनि पदोन्नतिको पूर्ण सम्भावना भएको दिन हो। आजको दिन तपाईँको लागि भौतिक सुविधाहरू प्रशस्त मिल्ने देखिएको छ। आज लक्ष्मी दाहिने गणेश सम्मुख सबै देवताले आज यहाँलाई रक्षा गर्ने शुभ दिन यहाँको रहेको छ। शुभ मन्त्र ओम अधोक्षजाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 3, सफलताको सूत्र। धैर्यताका साथ अगाडि बढ्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
सानातिना समस्याले तपाईँलाई कतै महत्त्वपूर्ण काममा बाधा पुर्याउन सक्छ। एकदमै सावधानीपूर्वक काम गर्नुहोला। शरीरमा आलस्यताले पनि डेरा जमाउने खालको समय छ। शनि ग्रहले गर्दाखेरि अलिकति काम बेलामा गर्न मन नलाग्ने, मन थिर नहुने, आजको दिन मन चञ्चल चञ्चल हुने खालको समय छ। कसै कसैसँग सानोतिनो कुरामा पनि झर्को लाग्ने, मन थिर नहुने, अलिकति छिटो रिस उठ्ने खालको समय छ। नरिसाउनुहोस्, मिठो बोल्नुहोस्, धैर्यता अपनाउँदै अगाडि बढ्नुहोला। सानोतिनो चोटपटकको पनि भय भएको हुनाले यात्रा गर्दा ध्यान दिएर गाडीहरू सवारी साधन प्रयोग गर्नुहोला। खानपानमा पनि अलिकति ध्यान दिनुहोस्। जे मन लाग्यो त्यही क्वाप्प नखानुहोस्। एकदमै स्वास्थ्यको ध्यान दिनै पर्ने खालको छ। कसै कसैलाई स्वास्थ्यले साथ नदिने, कसैलाई धनले साथ नदिने, कसैलाई आफन्तले साथ नदिने, केही न केही अप्ठ्यारा ग्रहहरू देखिएका हुनाले एकदमै सावधानी अपनाउनु पर्ने समय देखिन्छ। समय सामान्य रूपमा गुज्रिएको दिन हो र सतर्कतापूर्वक गरेका काम भने केही मात्रामा सफल हुने खालको समय छ। जति जे जस्तो छ त्यसैमा व्यस्त मस्त सावधानी भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम ईशानाय नमः। शुभ देवता ईश्वर, शुभ अङ्क 2, सफलताको सूत्र। जिन्दगी सुन्दर छ, सुन्दर दृष्टिले हेरेर अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
समय आजको दिन तपाईँको लागि राम्रा ग्रहहरू देखिएका छन्। भाग्यले आज तपाईँलाई साथ दिनेछ। आजको दिन शुभ दिन हो तपाईँको लागि। बृहस्पति ग्रहले गर्दाखेरि आज तपाईँको मनोबल उच्च रहने, तपाईँले गर्दै आएका काममा तपाईँको राम्रो वर्चस्व कायम हुने दिन देखिन्छ। अधुरा काम पुरा हुनेछन् भने आर्थिक दृष्टिकोणले आजको दिन लाभपूर्ण रहनेछ। आजको दिन केतु ग्रहले आकस्मिक रूपमा तपाईँलाई केही न केही धनलाभको योग बनाइरहेको छ। आज तपाईँको प्रभाव चारैतिर फैलिएर जाने, आत्मीयजनको सुख सहयोग सद्भाव बढेर आउने दिन देखिन्छ। भूमि भवन कोही महत्त्वपूर्ण कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय पनि आज तपाईँको देखिएको छ। आजको दिन तपाईँको लागि उद्योग व्यापार सुरु गर्ने समय रहेको छ। आर्थिक समस्याहरू सुल्झिँदै जानेछन्। सरकारी नोकरीमा आजको दिन तपाईँलाई बढुवाको योग बनेको छ भने वैदेशिक क्षेत्रका कारोबार पनि लाभदायी रहनेछन्। आजको दिन तपाईँको लागि सेयर बजार पनि लगभग राम्रो देखिएकै छ। परिवारमा माङ्गलिक कार्यको शुभारम्भ हुने योग बनेको छ। आजको दिन तपाईँको लागि माया प्रेममा पनि आज खुसियाली छाउला। गर्दै आएका काम पनि तपाईँको राम्रो हुने देखिन्छ भने आजको दिन तपाईँको लागि अति दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र दुर्गायै नमः। शुभ देवता दुर्गा माता, शुभ अङ्क 9, सफलताको सूत्र। माधो सकल काम साधो, 3 पटक भनेर काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मकर राशि।
दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँलाई हरेक क्षेत्रमा सफलता मिल्ने खालको समय देखिएको छ। आजका ग्रहले गर्दा तपाईँलाई आजको दिन सामाजिक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुनेछ। सरकारी काममा पनि तपाईँलाई राम्रो अवसर मिल्ने खालको समय देखिरहेको छ भने तपाईँ राजनीतिक क्षेत्रमा लाग्नुभएको छ भने पनि आज तपाईँलाई राम्रो सफलता हात पर्ने खालको समय हो। समय अति राम्रो छ। तपाईँलाई आज भाग्यले विभिन्न अवसरमा पुर्याउने र ठुला ओहदामा पुर्याउने खालको, ठुला बडासँग तपाईँलाई घुलमिल गराउने खालको समय हो। समय आजको दिनले तपाईँलाई भने जस्तो राम्रो सफलता लिएर आएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने र समस्या हटेर जाने र सफलता हात पर्ने खालको दिन छ। आज तपाईँको काममा लगनशीलताले पनि तपाईँलाई ठुलो उपलब्धि बनाइरहेको छ र आजका ग्रह गोचर तपाईँको लागि खर्च भए पनि राम्रो ठाउँमा खर्च भइरहेको र तपाईँलाई आत्मीयजनले सहयोग गरेका र घरमा पनि राम्रै राम्रा वातावरण सिर्जना भइरहेको, मनमा शान्ति, अनुहारमा कान्ति र घर परिवारमा खुसियालीको दिन देखिन्छ। राम्रै राम्रा कामले गर्दा आजको दिन तपाईँको लागि भने जस्तो दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिरहेको छ। आजका ग्रह गोचर तपाईँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। आजको लागि दैनिक ग्रह गोचर तपाईँको लागि दिव्य भएको हुनाले आज सोची आँटेका काममा तपाईँलाई पूर्ण लाभ मिल्ने खालको ग्रह स्थिति तपाईँको आज राम्रो देखिएको छ। भूत भविष्य र लाई चिन्ता नगर्नुहोस्, तपाईँले वर्तमानलाई सुधार्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ। आजको लागि शुभ मन्त्र तपाईँको रहेको छ सरस्वती नमः। शुभ देवता सरस्वती, शुभ अङ्क 4।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि दिव्य ग्रहहरू चलिरहेका छन्। आत्मसम्मान मिल्ने खालको समय देखिएको छ। आज तपाईँका ग्रह गोचरले तपाईँलाई उच्च पदमा पुर्याउने खालको ग्रह गोचर देखिरहेको छ। पठन पाठनको लागि पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। धन कमाउने अवसर जुटेर आउला। आज कुनै कुनै काममा भने अलिकति मन चाहिँ अलि तपाईँको धमिलो धमिलो हुने खालको समय देखिएको छ। तपाईँलाई कारोबारको लागि, व्यापार व्यवसायको लागि राम्रो फड्को मार्ने दिन देखिन्छ। हार्डवेयर कपडा सम्बन्धी कारोबार पनि राम्रो छ भने होटल सम्बन्धी पनि तपाईँको लागि उचित फल मिल्ने खालको देखिएको छ। आज प्रेम सम्बन्धमा आजको दिन तपाईँको लागि धेरै खुसियालीपूर्ण दिन हो। टाढिएका मित्रहरू पनि तपाईँप्रति नजिक हुँदै जानेछन्। पारिवारिक जीवनमा खुसियाली छाउने दिन।
हो। र आजको ग्रह गोचर तपाईँको लागि स्वास्थ्यको दृष्टिकोणले पनि समय राम्रो देखिन्छ। समग्रमा बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँलाई शैक्षिक क्षेत्रमा फड्को मारेर अगाडि पुग्ने खालको समय आज ग्रहले देखाइरहेको छ। आज तपाईँका ग्रह गोचर राम्रो देखिएको हुनाले राम्रै राम्रा कामहरू बन्नेछन्। अलिकति एउटा राहु ग्रहले गर्दा मन भने तपाईँको अलिकति थिर नहुने पनि देखिएको छ। मनलाई अझै एकाग्र गर्दै अगाडि बढ्नुहोस् र खानपानमा विचार पुर्याउनुहोस्। सवारी साधनको प्रयोग गर्दा धैर्य भएर सवारी साधन प्रयोग गर्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम चन्द्र सौन्दर्यै नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 2, सफलताको सूत्र। ईश्वरमा विश्वास गरेर काममा लगनशील भएर लागिरहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
आज तपाईँले स्वास्थ्यको लागि ध्यान दिनु भएन भने तपाईँको स्वास्थ्य अलिकति गडबड पनि हुन सक्ने सम्भावना ग्रहले देखाएको छ। आजको दिन तपाईँको लागि राहु ग्रहले गर्दा धैर्य र लगनशीलताको कमी तपाईँको देखिएको छ। आज काम गर्दा विशेष ध्यान दिएर लगनशील भएर अगाडि बढ्नुहोला। स्वास्थ्यमा पनि अलिकति प्रतिकूल असर ग्रहले देखाइरहेको छ। कसैलाई छाती, कसैलाई फोसो, कसैलाई घाँटीमा, कसैलाई टाउकोमा केही न केही अप्ठ्यारो पर्न सक्ने सम्भावना बोकेको दिन हो। घर परिवारमा पनि अलिकति मन नमिल्दाखेरि आजको दिन मनले गर्दा तपाईँलाई अलिक विचलित बनाएको छ। कब्जियत र पेट दुख्ने समस्या पनि कसै कसैलाई घरमा हुन सक्ने सम्भावना छ। आत्मीयजनसँग बिछोडिनुको पर्दा पनि मन व्यथित होला। केतु ग्रहको प्रभावले गर्दा स्वास्थ्यमा बाधा अडचन, पारिवारिक समस्या पर्न सक्छ। चुनौतीपूर्ण व्यवहार गर्दै तपाईँ अगाडि बढ्नुपर्ने समय देखिएको छ। समय अलिकति झन्झटिलो, अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका हुनाले सावधानीपूर्वक काम गर्नुहोला। कसैको लैलैमा नलाग्नुहोस्, आफ्नै बुद्धि विवेकले धैर्यले अगाडि बढ्नुपर्ने। तपाईँको दैनिक ग्रह गोचर आजको दिन तपाईँको लागि सामान्य देखिएका छन्। आजको दिन तपाईँको लागि चौथो भावमा बसेको चन्द्रमाले गर्दा मनमा धेरै तर्क वितर्क कुतर्कहरू आउने, मन थिर नहुने, के गरौँ कसो गरौँ, के खाम कसो खाम भन्ने आदि ग्रहहरू देखिएका छन्। आजको लागि तपाईँलाई राम्रो होस् भन्नुको लागि शुभ मन्त्र मनकामना देव्यै नमः। शुभ देवी मनकामना, शुभ अङ्क 1, सफलताको सूत्र। आफ्नो इष्ट देवतालाई सम्झेर काम गर्ने गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 31 गते बुधबारको दिन भोलि पुष्य नक्षत्र रहेको छ, सेता चन्द्रमा रहेका छन्, जसले गर्दा हजुरले कुनै पनि काम गर्दा भोलिको दिन काम गर्नु अति राम्रो दिन छ, सिद्धिदायक दिन छ। पर्सिबाट भने उता कुनै शुभ कार्यहरू महत्त्वपूर्ण काम गर्न मिल्दैन। बृहस्पति ग्रह अस्त हुनेछ 32 गतेबाट र साउनको 24 गतेसम्म बृहस्पति अस्त हुने हुनाले कुनै पनि महत्त्वपूर्ण काम गर्नु छ भने भोलि गर्नुहोला। भोलिको दिन साह्रै राम्रो छ, सिद्धिदायक दिन हो भोलि 31 गतेको दिन। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस् भन्दै म बिदा हुन्छु नवग्रहको वन्दनाबाट। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु।